जय मसीह यहाँहरू सबजनालाई। आशा छ यहाँहरू कतिजना चाहिँ आनन्दमा शान्तिमा हुनुहुन्छ होला, कतिजना चाहिँ एकदमै स्ट्रगल गर्नुहुँदैछ होला होइन, आफ्नो दैनिकी जीवनमा, आफ्नो जीवनमा कतिवटा कुराहरूमा एकदम स्ट्रगल गर्नुहुँदैछ होला। मैले चाहिँ एकदमै परमेश्वरको नजिक जाने कोसिस गर्दा गर्दै पनि होइन, एकदमै सङ्गति प्रार्थना उपवास गर्दा गर्दै पनि किन मेरो जीवनमा चाहिँ यो अप्ठ्यारोहरू आइरहेको छ, किन यो मेरो जीवनमा चाहिँ यस्तो सिचुएसनहरू जुन चाहिँ म अब यसलाई लिनै सक्दिनँ भन्ने एकदमै थकित हुनुहुन्छ, गाह्रो जस्तो महसुस भइरहेको हुनसक्छ हामीलाई होइन। कतिजना हामी यस्तो भइरहेको छ होला, हामीलाई परीक्षाहरू एकदमै धेरै आइरहेको छ, हामीहरू यस्तो पनि सिचुएसन आएको होला कि अह अब म चाहिँ यो समयलाई, यो म परिस्थितिलाई अब म चाहिँ ह्यान्डलै गर्नु सक्दिनँ, अब म सहनै सक्दिनँ, किन मलाई मात्रै यस्तो भनेर धेरै समस्याहरू हामीलाई आइरहेको हुनसक्छ है। यदि त्यस्तो विचारहरू चाहिँ हाम्रो मनमा आइरहेको छ भनेदेखि चाहिँ बाइबलमा लेखिएको छ पहिलो कोरिन्थी 10:13मा, मानिसहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू कुनै परीक्षामा परेका छैनौ, तर परमेश्वर ती विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू यसलाई खप्न सक्नेछौ। आमेन। हामीलाई चाहिँ एकदमै त्यो सिचुएसनमा चाहिँ हामीलाई परीक्षा परेको जस्तो फिल भएको छ भने होइन, हामीलाई समस्या जस्तो एकदमै समस्या भइरहेको छ भने चाहिँ बी पोजिटिभ, हामीलाई एकदमै सकारात्मक हुनु एकदमै जरुरी छ क्या। एकदमै सकारात्मक भएर हरेक कुरालाई चाहिँ हामीले पोजिटिभ वेमा लिनुलाई चाहिँ एकदमै जरुरी छ। त्यही भएर परमेश्वरले हामीले खप्नु नसक्ने खालको समस्या परमेश्वरमा हामीले त्यसरी पर्नै दिनुहुन्न उहाँले क्या। त्यही भएर पहिलो कोरिन्थी 10:13ले भनेअनुसार नै परमेश्वरले हामीलाई चाहिँ हरेक समस्यामा नै उहाँले हामीलाई निक्लिने बाटो पनि, उम्कने बाटो पनि उहाँले सँगसँगै पठाउनुहुन्छ, ताकि हामी त्यो सिचुएसनबाट, त्यो समस्याबाट चाहिँ निस्किन सकौँ। अनि हरेक समस्या, हरेक चुनौतीसँग चाहिँ हाम्रो एउटा चाहिँ लेसन जोडिएको हुन्छ, त्यसमा चाहिँ एउटा हामीले सिक्नुपर्ने कुराहरू अनि कि त छोड्नुपर्ने कुराहरू भएको हुन्छ। त्यही भएर हामीले विचार गरौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ, परमेश्वरले हाम्रो हरेक कुरामा हामीलाई आशिष दिनुहुन्छ, परमेश्वर हाम्रो साथमा हरेक समय हुनुहुन्छ भनेर हामीले यो विचार गरौँ र हरेक समयमा पोजिटिभ र अनि हरेक सिचुएसनमा चाहिँ एकदमै सकारात्मक सोच राख्ने हामीले बानी बसाल्नुपर्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह, आमेन।